4 88 मन्दिरको हवेली मार्ग 3 3 चारैतिर भो। हवेली बाहिर स्तम्भ 100, भित्र 76 स्तम्भ हार हो। कम्मरभर अग्लो चौतरा किनारमा 68 68 स्तम्भ भो। यसरी 244 स्तम्भ एक एक हवेलीमा रत्नहरूको हो। 23 23 मन्दिरभरको हवेली 4को 92 मन्दिरभर भो। मार्गको बाहिर मन्दिरभर मार्गको 12 मन्दिरभर जोड्दा 104 मन्दिरभर हो। मूल मन्दिरको द्वारदेखि रसोई हवेलीसम्म 7 मन्दिरभर भो। रसोई हवेलीको पूर्वतर्फ 10 मन्दिरको देलान हो। दायाँ बायाँ 5 5 मन्दिर द्वार र कुनाको मन्दिर बाहेक भो। पश्चिमतर्फ 20 मन्दिर तथा पश्चिम द्वार हो। उत्तरद्वारदेखि पश्चिमतर्फ 10 मन्दिरमा दलान भो। त्यस्तै दक्षिणद्वारदेखि पश्चिमतर्फ दलान 10 मन्दिरमा हो। ईशान कोणको मन्दिरसँगै श्याम रङको मन्दिर हो। सिँढी भएको मन्दिरसँगै श्वेत रङको मन्दिर हो। चौक चौतराको मध्य खण्डमा राजसिंहासन भो। वरिपरि 12,000 कुर्सी टेबल अनेक हो। गलेन्चामाथि चन्दुवा र झालर झल्किरहेको हो। कृष्ण पक्षको 15 दिन बेलुकाको भोजन यही हुने हो। पाँचौं हारमा गोल हवेलीसम्म 113 मन्दिरभर दूरी भो। पाँचौं हारको गोल हवेली 23को एक एक हारको 4 हो। 924 हवेली मध्ये पहिलो मूल मिलावा 64 स्तम्भको भो। 4 द्वार 4 रत्नको, 4 दिशामा 12 रत्न बीच बीचमा हो। पूर्वद्वार 2 स्तम्भ पाँचसँगै निलबीको 2 स्तम्भ हो। पश्चिमद्वार 2 स्तम्भ निलबीको सँगै 2 स्तम्भ पाँचको हो। उत्तरद्वार 2 स्तम्भ पुखराजको सँगै मानिकको 2 स्तम्भ हो। दक्षिणद्वार 2 स्तम्भ मानिकको सँगै पुखराजको 2 स्तम्भ हो। 4 खासमा 12 12 स्तम्भ 12 12 रत्नको भो। हिरा, लसनिया, गोमादिक, मोती, पाना, परवाल रत्न स्तम्भ हो। हेम, कञ्चन, चाँदी, नूर, लाल, फिरोजा र कपुरिया समेत 12 भो। कम्मरभर अग्लो चौतरामा कम्मरभर अग्लो रत्न जडित रत्नमय कठेरा हो। चौतरा भरि गलिन्चामा 3 हार ब्रह्मप्रिया बस्नुभयो। चोकको मध्य खण्डको नूरको कमल सहस्र दलको हो। सहस्र दलमाथि 2 चौकी सहित 6 पाउको सिंहासन भो। 6 पाउको 6 डाँडामा 10 10 रङ्ग झल्किरहेको हो। 6 डाँडामाथि 6 कलश र 2 कलश 2 छत्रीमाथि भो। छत्रीभित्र 2 झालर र 2 मणिफुल लट्किरह्यो। दुई स्वरूप चित्तराज आनन्द श्यामाजी 2 चाक्लामा बस्नुभयो। दुई स्वरूप चित्त राज आनन्द श्यामाजी 2 चाक्लामा बस्नुभयो। एक गादीमा 5 तकिया र 2 गाल मसुरी साथमा हो। माथि दुलैचामा माथि चनुवामा झालरको रत्न झल्किरहेको हो। त्यस मूल मिलावाको खासमा 64 स्तम्भ हो। गोल हवेलीको 4 द्वार र 60 मन्दिरको एक हार हो। हवेली बाहिर 64 स्तम्भ मूल मिलावाको बराबरी भो। गोल हवेलीको लम्बाइ चौडाइ 21.25 मन्दिर भएको हो। 4 हार हवेलीको 85 मन्दिर भरमा मार्ग 12 जोड्ने हो। जम्मा 97 मन्दिर भर दूरी समेत 200 मन्दिर भर दूरी हो। त्यति दूरीमा तेस्रो हार 4 चौरस हवेलीमा पुग्ने हो। तेस्रो हारको चौरस हवेली 994 गणनामा हुनको। एक एक हवेलीमा 56 56 मन्दिर गणना हो। हवेली बाहिर भित्र र चौतरामा 448 स्तम्भ हो। हवेलीको लम्बाइ चौडाइ 17 17 मन्दिर भर हो। 4 हार हवेलीको 68 मन्दिर भरमा मार्ग 12 जोड्ले 80 मन्दिर भरमा 210 जोड्दा 290 मन्दिर भर हो। मूलद्वारदेखि 290 मन्दिर भर दूरीमा चौथो 4 हार गोल हवेली हो। 56 मन्दिरको गोल हवेली बाहिर भित्र चौतरामा 56 56 स्तम्भ भो। एक एक गोल हवेलीको 20-20 मन्दिर लम्बाइ चौडाइ भो। चार हारको 80 मन्दिरमा मार्ग 12 समेत 92 मन्दिर भर हो। मूलद्वारदेखि 382 मन्दिर भर दूरी पाँचौं चौरस हवेलीसम्म भो। पाँचौं हार चार हार चौरस हवेली 48 मन्दिरको हुन गयो। चौरस हवेलीको स्तम्भ 124 124 एक एक हवेलीको हो। एक हवेलीको लम्बाइ चौडाइ 15 मन्दिर भरले 60 मन्दिर भर भो। मार्ग 12 मार्ग जोडले पाँचौं हार चौरस चार हवेलीको 72 मन्दिर भर हो। मूलद्वारदेखि छैटौं चार हार गोल हवेलीसम्म 454 मन्दिर भर भो। छैटौं चार हार गोल हवेली 40 मन्दिरको 924 गणना भो। एक एक हवेली बाहिर भित्र र चौतरामा 40-40 स्तम्भ हो। गोल हवेलीको लम्बाइ चौडाइ 14.5 मन्दिर भर भो। चार हारको 58 मन्दिर भरमा मार्ग 12 जोड गर्नुपर्ने हो। मूलद्वारदेखि सातौं चौरस हवेलीसम्म दूरी 524 मन्दिर भर भो। सातौं चार हार चौरस हवेली 32 मन्दिर भरको 924 हवेली हो। हवेलीको भित्र बाहिर र चौतरामा 76 स्तम्भ भो। चौरस हवेलीको लम्बाइ र चौडाइ 11 मन्दिर भरको हो। चार हार हवेलीको 44 मन्दिरमा मार्ग 12 जोडले 56 मन्दिर भर भो। मूलद्वारदेखि 580 मन्दिर भर दूरीमा आठौं चार हार गोल हवेली भो। गोल हवेलीको एक एकमा 28-28 मन्दिर भर, गोल हवेली एक एकमा 28-28 मन्दिर भित्र स्तम्भ र हार हो। एक एक हवेलीको बाहिर 28 स्तम्भ भूमि 28 स्तम्भ र भित्र 28-28 स्तम्भ हो। आठौं चार हार गोल हवेलीको लम्बाइ चौडाइ 10.5 मन्दिर भर भो। चार हवेलीको 42 मन्दिर भरमा मार्ग 12 जोडले 54 मन्दिर हो। मूलद्वारदेखि पञ्चमहलसम्म 324 मन्दिर भर दूरी भो। नवै चार हार पञ्चमहलको नवौं चार हार पञ्चमहलको 994 गणना, नौ चार हार पञ्चमहलको 924 गणना हुन गयो। एक एक महलमा 5-5 मन्दिरको बाहिर स्तम्भ भो। पञ्चमहलको लम्बाइ चौडाइ 3-3 मन्दिर भर हो। चार हारको 12 मन्दिर भरमा मार्ग 12 जोड्ने हो। 24 मन्दिर भर पञ्चमहलको गणना हुन गयो। मूलद्वारदेखि 28 मन्दिर भरको वन बगैँचासम्म 658 मन्दिर भर हो। पञ्चमहल चार हारदेखि भित्र वन बगैँचा शोभायमान भो। मूलद्वारदेखि 686 मन्दिर भर दूरीमा 9 चोक हो। एक एक चोकमा 9-9 चोक भई 12-12 हजार मन्दिर भो। 9 चोक मध्ये केन्द्रबिन्दुको चोकदेखि आठै दिशामा 9 चोकको मध्ये केन्द्रबिन्दुको चोकदेखि आठै दिशामा चौक आएको हो। चौकको केन्द्रबिन्दुदेखि रंगमहल वरिपरि 1000 मन्दिर भर दूरी भो। रंगमहलको पाँचौं बोममा रंग परवाली पियाजीको मन्दिर भो। परवाली मन्दिरको चोकदेखि वरिपरि 48 चौपुडा चोक हो। चोकको चार कुनामा डोपुडा, चोकको चार कुनामा डोपुडा चोक चारवटा हुन गयो। चोकको चार किनारमा 28 त्रिपुडा चोकले घेरियो। त्यस 81 चोकको बीचबीचमा 64 हवेली भो। हवेलीको मन्दिर तथा चोक मार्गको मन्दिर 12,000 हो। 12,000 मन्दिरको स्तम्भ 13,176 गणना भो। मध्य परवाली पियाजीको मन्दिरको चोक झैं 9 चोक हो। 9 बमको 9 9 चोकको हिसाब बराबरी नै भो। दशमी चाँदनीको शोभा भूमिदेखि 1 लाख कोस माथि हो। चाँदनी मध्य खण्डमा कमरभर औलो चौतरा भो। चार दिशामा 3-3 सिँढी र चार कुनामा चार कुण्ड हो। चौतरा भर गलिन्चा माथि सिंहासन र कुर्सीहरू भो। चौतरा वरिपरि वन बगैँचा चेवचा फुहारा अपार भो। चाँदनी किनारमा 201 गुमत भोमभर माथि भो। त्यस गुमत बीचबीचमा 12,000 गुमतीहरू भो। गुमत गुमतीमाथि कलश कंगुरा ध्वजा पताका फहराइरह्यो। गुमतबाट 10 बोमदेखि 9 बोममा सखी आउनुभयो। 9 बोमको 201 हाँसमा एक एक सिंहासन भो। प्रत्येक सिंहासनको दायाँ बायाँ कुर्सी 12-12 हजार हो। त्यस दूरलक्षाणी बोमबाट दूर दूरसम्म नजर गर्ने हो। 9 बोमबाट 8 बोममा श्यामा सखी आउनुभयो। 12,000 स्तम्भको 18,000 खटछप्परमा आनन्द लिनुभयो। चार चार कुनाको चार चार झुलाको टाली पर्ने खटछप्परमा झुल्नुभयो। आठौँ बमदेखि सातौँ बममा श्यामा सखी आउनुभयो। 12,000 स्तम्भको 12,000 हिँडोलामा आनन्द लिनुभयो। 12,000 ब्रह्मप्रियाहरूले सामसामने झुल्नुभयो। सातौँ बमदेखि श्यामा सखी छैटौँ बममा आउनुभयो। छैटौँ बमको झरोखामा 6,000 सुखपालको स्थान हो। 28 सम्मको विशाल चोकमा तख्तरमा बस्ने भो। छैटौँ बमदेखि श्यामा सखी पाँचौँ बममा आउनुभयो। मध्य प्रवाली पियाजीको मन्दिर सहित सारा मन्दिर हेर्नुभयो। 5 बमदेखि श्यामा सखी चौथो बममा आउनुभयो। चौथी बमको निरतशालामा कृष्ण पक्षमा 15 दिन निरत हुने हो। चौथी बमबाट श्यामा सखी तेस्रो बममा आउनुभयो। तेस्रो बममा श्रीराजाजीले नजरबाट अमृत सिञ्चन गर्नुभयो। वनमा अमृत सिञ्चन गरिरहनुहुँदा भगवानले दर्शन पाउनुभयो। राजदर्शन गरी भगवान अक्षरधाममा फर्केर आउनुभयो। तेस्रो बमबाट श्यामा सखी दोस्रो बममा आउनुभयो। दोस्रो बमको भुलौनीको मन्दिर 12,000 हुनको एक एक मन्दिरको चार चार द्वार देख्नमा आएको हो। हिसाबमा 24,240 द्वार मात्र गणना भयो। दोस्रो बमबाट श्यामा सखी प्रथम बममा आउनुभयो। प्रथम बमको सुन्दर सिँढीबाट रसोई हवेलीमा पुग्नुभयो। रसोई हवेलीको पूर्वतर्फ चोक र मूलद्वारमा पुग्नुभयो। मूलद्वारबाट भोमभर तल चाँदनी चोकमा आउनुभयो। चाँदनी चोकमा पशुपक्षी जनावर उपस्थित थियो। श्रीराज श्यामा सखीहरूलाई सवारी गराउन तयार भयो। तर ब्रह्मप्रिया मूल मिलामा बसी खेल हेरिरहनुभयो। धामको प्राङ्गणमा समयभित्र ब्रजरास धामको प्राणभर समयमा ब्रजरासमा खेली नौतनमा आउनुभयो। नौतनपुरी धाममा प्रेम सेवा बालाले प्रकट गरिदिनुभयो। प्रेम सेवा धर्म महोत्सव 1678 सालमा मनाउनुभयो। उत्सवमा निजानन्द स्वामीजीले धाम वर्णन सुनाउनुभयो। श्याम श्यामाजी सुन्दर साथ मूल मिलावा देखाउनुभयो। मूल मिलावाको मूल स्वरूपको चित्तमा लिने हो। मूल मिलावाको मूल स्वरूप चित्तमा लिने हो। चित्तभित्रको चिदानन्दको लीला स्मरण गर्ने हो। लीलाको निजानन्दमा वस्त्रभूषणको वर्णन गर्नुभयो। चेतनमय श्रृङ्गारको नाममा सुवर्ण रत्न रेशम भनेको हो। चेतनमय श्रृङ्गार सच्चिदानन्दको कहाँ भन्न सकिने हो। नुरु हुकुम बुद्ध मूलवतन र धनीको जोशले भनेको हो। श्यामाजीको आत्मा सुन्दरमा प्रवेश हुनुभएपछि महामत भो। महामतीले श्री मुखवाणीमा धामधनीको श्रृङ्गार लेख्नुभयो। धनी श्री महामतीको प्रेमले धामको द्वार खोलिदिनुभयो। प्रेमी सुन्दर साथको सुरता मूलमिलामा प्रवेश भयो। ब्रह्मप्रिया जागृत हुँदा धाममा नै बसी खेल हेरेको थाहा भयो। जागृत भएका सुन्दर साथमा श्याम श्यामाको प्रेम अपार भयो। ब्रजमा गोपी हुँदाको प्रेम सेवा बालाले प्रकाश गर्नुभयो। प्रेम नहुँदा भक्तिदेखि भिन्न भएको शुकव्यासले भन्नुभयो। प्रेम 14 लोकमा नपाइने निधि बेहद भूमिको हो। बेहदको निधि प्रेम निजनाम श्रीकृष्णजीमा समाहित भयो। निजनाम प्राप्त गरेका सुन्दर साथलाई राजाले कण्ठमा लगाउनुभयो। श्री राजाले धाम दिवालको पशुपन्छी चित्रकारी देखाउनुभयो। त्यसै चित्रकारी पशुपन्छीमा ब्रह्मात्मा सवारी गराउनुभयो। चुटकी भरमा धाम परिक्रमा गरी श्री राजाको पाउमा लाग्नुभयो। पाउमा परेका सुन्दर साथलाई बानी पिउने अभिलाषा आयो।
श्रीमुखबाट अमृतवाणी वर्षा भएको श्रवणबाट पिलाउनु भयो। अमृतवाणी पिएका सुन्दर साथको दिलमा श्री राधाजी बस्नुभयो। राजदिलमा भएका सज्जनले प्रेम सेवा मार्ग अपनाउनुभयो। प्रेम सेवाले निजधामको रामत प्रत्यक्ष देख्न थाल्नुभयो। निजधामको निजलीला अष्टप्रहरको यहाँ सेवामा स्मरण गर्नुभयो। स्मरण गरिएको अष्टप्रहरको सेवा सुन्दर साथले अपनाउनुभयो। प्रेम सेवा अपनाउनु भएका सुन्दर साथ धाममा जागृत हुनुभयो। एक खेल छोडी अर्को खेलमा दौडी निज लीला गर्न लाग्नुभयो। एकैछिनमा धाम परिक्रमा गरी अनेकौं लीला गर्न थाल्नुभयो। राजश्यामालाई परिक्रमा गरी चार चरणमा सखीहरू लाग्नुभयो। धामको रामतमा प्रेम सेवा भएको कति भनौँ प्रेम तरङ्ग उठिरहने हो। निजधाम रंगमहलको पूर्वतर्फ जमुना सातघाट हो। जमुनाजीको पूर्वतर्फ अक्षरधाम र जबेर महल हो। जबेर निहेर वन निहेर चार हार हवेलीले धाम परिक्रमा भो। आठ सागर आठ भूमि धामको आठ दिशामा हो। नूर सागर आग्नेय कोनामा श्रीराजाको मुखको तेजले भो। श्री श्यामाजीको शोभाले दक्षिणमा नीर सागर लाल हो। क्षीरसागर पीत रंगको नैऋत्यमा एक दिलको भो। श्रृंगार सागर पश्चिमतर्फ निलो एक तन सखीहरूको हो। वायव्यमा स्कप घृत सागर श्रीराजाको प्रेम श्याम रंग भो। श्यामाजीको इलम सागर उत्तरतर्फ आसमानी मधु हो। श्यामाजीको सम्बन्ध रस सागर ईशानमा दश रंगको भो। सर्वरंग सर्वरस दया सागर पूर्वतर्फ श्रीराजाजीको मेहरको हो। आठ सागर आठ भूमिको विशेषता आफ्नो भइरह्यो। श्वेत भूमि, लाल भूमि, नूर र नीर सागरको भयो। क्षीर सागर दधि सागरको भूमि जरद र निलो आयो। श्याम आसमानी रंग भूमि घृत र मधु सागरको भयो। रस सागरको आनन्द भूमि दश रङको तरंग उठिरह्यो। सर्वरस सागरको सर्वरंग व्याप्त भइरहेको देख्नुभयो। घृत सागरको श्याम रङ नूर श्वेत भूमिमा पर्न आउने हो। आग्नेय कोणको नूर श्वेत रंग ईशानको रसमा पर्ने भयो। रससागरमा दक्षिणको नीर लाल रंग चढी आयो। नील सागरमा नैऋत्यको क्षीर जरद देखिन पायो। क्षीर सागरमा पश्चिमको दधि निलो रंग चढी आयो। दधि सागरमा आग्नेय नूर श्वेत रंगको देखिन पायो। घृत सागरमा उत्तरको मधु आसमानी रंग चढी आयो। मधु सागरमा वायव्यको घृत श्याम रंग देखिन पायो। यसरी आठ सागरको रंग एक आपसमा मिलान भो। एक एक भूमिमा दुई दुई सागरको रंग धूप छाया हो। जुन जुन दिशाको सागरमा रंग भो उही रंग भूमिको भो। एक एक सागरको रंग दुवैतर्फ आधा आधा ढाकिन गयो। जुन जुन भूमिको जस्तो रंग हो उस्तै रंग सारामा देख्ने हो। दश रंगको भूमिको सारा सामग्री सहित पशुपन्छी दश रंगको भो। सर्वरंग भूमिको सारा सामग्री सर्वरंगले सुसम्पन्न भइरह्यो। जसले जस्तो रंग हेर्न चाहन्छ उस्तै जोगबाईको रंगले भरिपूर्ण हुने हो। परिपूर्ण दयाले पूर्ण ब्रह्म सुसम्पन्न भएकाले दया वर्षा गरिरहने हो। दया सागर श्रीराजाको दयाको एक बुँदले मेहर सागर भो। श्रीराजाको मेहरले जेर भूमिमा पनि अमृत वाणी प्रकाश भो। अमृत वाणी अनुसार निजधामको 25 पक्ष प्रत्यक्ष पार्नु भो। प्रत्यक्ष भएको निजधामको निजनाम दिलमा स्थापित भो। निजधामबाट निजधाममा यही बसी बसी जागृत हुने हो। यही बसी जागृत हुनुभएका सद्गुरु निजधाममा जानुभयो। सद्गुरुको वाणी इन्द्रावती सखीले प्रकाश पारिदिनुभयो। इन्द्रावती प्राणनाथ वाणी तारतम्यमा समाहित हुनुभयो। पाञ्चभौतिक देह मुक्तिपीठको गुम्मट तैखानामा बस्नुभयो। तत्काल स्वामी लालदास महाराजले तीन स्वरूपको पिटक लेख्नुभयो। 1751 साल भाद्र कृष्ण अष्टमीको दिन पिटक उत्सव मनाउनुभयो। त्यही वर्ष आश्विन कृष्ण चतुर्दशीको दिन तारतम वाणी ग्रन्थ स्वरूप भयो। त्यही दिन तारतम वाणीको उत्सव सहित प्राणनाथ उत्सव मनाउनुभयो। प्रकरण 43 चौपाई 2481। यस परिक्रमा ग्रन्थको सार संक्षेप यहाँ प्रस्तुत गरिएको हो। बोलो श्री प्राणनाथ प्यारे की जय।
के आयो तपाईँको?
कहिए कांची भाई, पांचों दरबारी हजरात को संदेशा पहुंचाए?
पांचों को नहीं धामधनी, चारों को। आकिल खान ने पत्र लेने से इनकार कर दिया और बाकी ने भी जवाब देने के लिए समय मांगा है और कहा है पहले दूसरों का जवाब लेकर आओ, फिर बाद में वे जवाब देंगे।
आप निराश मत होइए कांची भाई,
यो त छाप्न पाए हुन्थ्यो।
सत्य के मार्ग में परेशानियां तो आती ही हैं। हमें तो सत्य ज्ञान का संदेश पहुंचाकर अपना कर्तव्य पूरा करना है। इसीलिए आप फिर से उनके पास जाइए और उनसे उत्तर पाने का प्रयास कीजिए।
जैसी आपकी आज्ञा धामधनी। निजाम साहब, मेहरबानी करके आप उस खत का जवाब दे दीजिए, क्योंकि मैं एक गरीब आदमी हूं। जब तक आप जवाब नहीं देंगे तब तक मैं उन फकीर साहब से अपनी मजदूरी भी नहीं पा सकूंगा।
तो फिर मैं क्या करूं? उस फकीर ने कोई मामूली मसला लिखकर नहीं भेजा है, बल्कि कयामत और इमामत का दावा किया है। ये काम इतनी जल्दबाजी का नहीं है और ना ही इसका हमें कोई अधिकार है।
जनाब अली, तो फिर किसे अधिकार है? कैसे होगा इसका फैसला?
अहले इस्लाम के सभी आलिम, दीनी रहनुमाओं, काजियों, मौलवियों को इकट्ठा करके इस बारे में सलाह मशवरा करना होगा ताकि एक राय कायम की जा सके। इसलिए आप जाइए और इंतजार कीजिए।
ठीक है हुजूर।
देखो, इस अजीम मुकदमे का मैं तुम्हें तुरंत ही जवाब नहीं दे सकता।
माफ कीजिए जनाब, आपके जवाब के इंतजार में मुझे 2 हफ्ते हो गए हैं। आखिर उस खत में ऐसी कौन सी बात लिखी है जिसका जवाब आप लोग 15 दिनों के बाद भी नहीं दे पा रहे हैं, जबकि आप सब तो बहुत बड़े ज्ञानी और विद्वान हैं।
उस खत में लिखा है कि हिजरी 1000 साल के बाद आने वाले मुजद्दिद दीन इस्लाम यानी धर्म सुधारक अपने निश्चित समय में आ गए हैं। कियामत का वक्त नजदीक आ गया है। इसका फैसला करना मेरे लिए तो क्या, किसी भी एक व्यक्ति के लिए संभव नहीं है। उस खत को पढ़ते पढ़ते जब मैं हैरान हो गया तब हार कर मैंने उसे एक तरफ रख दिया।
लेकिन जनाब, अब मैं क्या करूं? जब तक आप जवाब नहीं देंगे तब तक उन फकीर साहब से अपनी मेहनत का पैसा भी नहीं मांग सकूंगा।
इंतजार करो, हम उलमाए दीन मिलकर जब कोई फैसला कर लेंगे तब जाकर उन फकीर साहब को जवाब दे देना। अभी तुम तशरीफ ले जा सकते हो।
बड़ी उम्मीदें लेकर आया हूं कोतवाल साहिब, आप मेहरबानी करके उस खत का जवाब दे दीजिए, नहीं तो उन फकीर साहब से मैं अपनी मेहनत के पैसे नहीं पा सकूंगा और उसके बिना मुझ गरीब का गुजारा कैसे होगा?
लेकिन जिसके बारे में मैं कुछ जानता ही नहीं, उसका जवाब कैसे दे सकता हूं? कियामत आई कि नहीं, इमाम मेहदी की पहचान क्या है, ये तो कोई आलिम दीन ही बता सकता है या बादशाह हुजूर बता सकते हैं।
मैं नहीं, क्योंकि मुझे ना ही कुरान पाक की मुकम्मल जानकारी है और ना दीन की, जबकि बादशाह हुजूर तो खुद एक जिंदा पीर हैं।
तो हुजूर, आप कम से कम इतना रहमो करम कर दीजिए मुझ पर। अब सुल्तान तक एक खबर पहुंचा दीजिए कि आपके पास पहाड़ से एक फकीर साहिब ने मुकदमा कियामत लिखकर और इमामत का दावा करते हुए एक खत भेजा है। मेरे ख्याल से वे इसे पढ़कर खुद ही जवाब दे देंगे।
सुल्तान के सामने कियामत और इमामत की बातें करना मेरे लिए मुमकिन नहीं है। अगर कोई ज़ेर ज़बर हो गया या कोई बात कुरान पाक के एतबार से पूरी ना हुई तो उसका अंजाम क्या होगा, ये सोचकर मेरी रूह कांप जाती है। नहीं नहीं, मैं ये काम नहीं कर सकता। अब तुम जाओ यहां से।
हुजूर, आप तो माशाअल्लाह दीवान हैं। मेरे लाए हुए पैगाम को पढ़कर तो आपको खुश होना चाहिए और तुरंत जवाब दे देना चाहिए।
जिसे तुम खुशखबरी कह रहे हो वो तो मौत का पैगाम है। उस खत में कियामत का जिक्र है, जिसका मतलब होता है अज़ाब इलाही, जिसमें सारी दुनिया फना हो जाती है। यदि ऐसा हुआ तो ना इंसान बचेगा और ना ही कोई रिश्ते। अरे इससे तो हमारा प्यारा घर, परिवार, बीवी बच्चों का साथ सब छूट जाएगा। ऐसी बुरी खबर लाने के लिए तो तुम्हें मार देना चाहिए।
मुझे क्यों मारने की बात कह रहे हैं हुजूर? इसमें मेरा क्या कसूर है? ये खत तो उन फकीर साहब ने भेजा है। मुझे तो बस अपनी मजदूरी से मतलब है। आप कुछ भी दो शब्द लिखकर दे दीजिए जिससे मैं अपनी मजदूरी पा सकूं।
पैसे की फिक्र छोड़ो और अपनी जान की फिक्र करो। हम तुम्हें सजा नहीं दे रहे हैं, यही तुम्हारे लिए बहुत बड़ा इनाम है। और रहा खत का मसला, तो ये बात तुम अच्छी तरह से समझ लो कि इस खत का जवाब देना मेरे अकेले के बस की बात नहीं है। आलिम दीन ही इस खत का कोई जवाब दे सकते हैं। अब तुम जाओ यहां से।
ये कैसे ज्ञानी है, इतने बड़े पद पर बैठे हैं और इन्हें कियामत का सही अर्थ भी नहीं पता। श्री जी तो कहते हैं कि कियामत का दिन मोमिनों।